हेलो एसपी सर, तपाईँलाई के भन्न चाहनुहुन्छ हाम्रो ब्लगमा?
छैन, ठिक छ, एकदम रमाइलो छ होइन।
रमाइलो छ है?
आज welcome प्रोग्राममा जान पाइएको छ, जो ढिलै भए पनि एकदम खुसी लागेको छ होइन।
हजुर। ए हो। अनि अरू के छ नयाँ नयाँ नौलो हालखबर जापानको?
अरू ठिक छ,
कस्तो लाग्यो जापान तपाईँलाई?
रमाइलो लागिरहेको छ अहिलेसम्म।
हाजिर लागिरहेको छ अरे जाउँ।
कस्तो छ के छ, अब बोर पनि लागिरहेको छ, गर्मी छ, नेपालको भन्दा धेरै गर्मी छ होइन।
हजुर
जे होस् रमाइलो लागिरहेको छ। उता देख्न सक्नुहुन्छ अपिता पार्क, यता देख्नुहुनेछ हाम्रो सेन्सेई स्टुडेन्टहरू होइन, सबै कुरा देख्न सक्नुहुन्छ।
हजुर हजुर।
उता क्यामराम्यानमा हुनुहुन्छ हाम्रो राहुल सर। अब एकदमै रमाइलो छ, खुसी छ एकदम। Let's go, अगाडि जाऊँ, देखाऊँ होइन के छ कस्तो छ।
ल अनि आज चाहिँ
दिनभरिको माहौल कस्तो हुनेछ हामी सब देखाउनेछौँ।
अब दिनभरिको माहौल कस्तो हुनेछ देखाउनेछु।
हो
यो भण्डारी टिभीबाट आउनेछ, तपाईँहरूले हेर्दै गर्नु होला।
हाम्रो उता च्यौसान है, च्यौसानसँग पनि कुरा गर्नुपर्छ। च्यौसान, हेलो च्यौसान, हाई, ओ गेन्की देशका गेन्की देश ओ आनन्द तोमोदा दोको नि।
त्यो सानसानो कुरा गर्नु। हाई
च्यौसान त आफ्नै झ्याप पारामा हुन्छ, अब के गर्ने हो र।
はい、出席を取るので、みんな出席チェックしてもらってく だ さい。
हाई हाई सेन्सेई, हाई वाकारिमासु।
ओ नेपाल
अनि
सबै बनाऊ है पछि।
ल
मेरो चाहिँ यस्तो
ओ सुनिल सर के छ? ओ हाम्रो सर के छ? एकरा सर बढिया हो।
बढिया बढिया, रमाइलो लागिरहेको छ होइन, सबजना होइन
कता जाँदैछौँ आज हामी यत्रो ग्रुप बनाएर?
हामी आज welcome programme छ होइन, 21 वर्ष नियमको त्यसको लागि जाँदैछौँ होइन।
हजुर। ए अनि हाम्रो ब्याउलो सर के छ तपाईँको दाइ हालखबर?
आज
जीवन दाइ के छ हजुरको हालखबर?
को यो मान्छे?
ठिक छ दाइ? दुई चार शब्द जाओस् न अरू केही, सायरी, टुक्का, मुक्तक, गजल।
मेरो समर्थनै काफी छ।
समर्थनै काफी छ। ल दाइ let's go. अनि आज कसलाई चाहिँ लिएर जाने हो? लिएर पनि जाने, बिहानदेखि तक एकदमै कसेर आउनु भएको छ होइन?
पसिनै परेन आज नलागे कहिले लाने अनि 2 वर्षपछि त ध्वस्तै भइआउँछ अनि। के कसो आज लगाउनु त 2 वर्षपछि ध्वस्तै भइआउँछ अनि।
हो र दाइ ठिक छ। हाम्रो मेन चाहिँ एचपी सरसँग अलिकति काम थियो यार। एचपी सर अलिकति यता आउनु न, तपाईँसँग एक अलि स्पेसल कुराकानी गर्नुपर्ने के हो। अनि हाम्रो तपेन्द्र सर र एचपी सर है, ऊ शीतलमा जाउँ न है अलिकति। जे होस् जापान आएको धेरै नभए पनि 4-5 महिना भइसक्यो होइन। नयाँ विद्यार्थीको पीडा अनि यो अहिलेको कन्डिसन माहौललाई हेर्दाखेरि के चाहिँ गर्नुपर्छ जस्तो लाग्छ तपाईँहरूलाई?
अब
अलि नजिकै है।
सबैभन्दा ठुलो कुरा त भनेको नि भाषा हो होइन।
हजुर
भाषालाई अलिकति प्रायोरिटी दिएर हामीले भाषा राम्रो बनाएर नेपालबाट जापान छिर्न पायो भने एकदम खुसी छ, रमाइलो छ, काम पाउन पनि सजिलो छ।
हजुर हजुर
अहिले एकदमै धेरै नेपाली विद्यार्थीहरू भएर जताततै नेपालीहरू धेरै छ, छरिएर धेरै बसेको छ।
हजुर
त्यो रमाइलो छ, त्यस्तो खासै गाह्रो साह्रो पनि छैन, गाह्रो पनि छ, गाह्रो अब भाषा भएन भने अझै गाह्रो छ।
हजुर
एकदमै रमाइलो छ। आज हाम्रो एफआइसी नियमको गाकोले हामीलाई अब फेस्टिभल जस्तै भनौँ न, हामीलाई welcome प्रोग्राममा लिने तयारीमा छौँ हामी अहिले।
हजुर हजुर
बिहानको सिफ्ट चाहिँ गइसक्यो, हामी डेको सिफ्ट चाहिँ अब जाने तयारीमा छौँ। साथीहरू देख्न सक्नुहुन्छ पछाडिपट्टि, र हामी पनि जाने तयारीमा छौँ।
हजुर हजुर
ड्रेसअप छ, त्यही पनि 20% ड्रेसअप गरेर आएको छौँ।
हजुर।
सबैभन्दा राम्रो नभए पनि अलिकति रमाइलो छ। जस तपाईँ पनि जापान आउनु चाहनुहुन्छ भने भाषा बनाएर आउनुहोस्, नआउनु त भन्न सकिएन।
ए तपाईँको विचारमा होइन, यदि जापान आउन चाहने नयाँ भाइ बहिनीहरूलाई, साथीहरूलाई, दिदी दाजुहरूलाई होइन के भन्न चाहनुहुन्छ भनेपछि, भाषा चाहिँ स्ट्रङ छ भनेपछि भाषा चाहिँ बनाएर आउनुहोस्, जापान राम्रो छ भन्न खोज्नु भएको कुरा हो होइन खासमा चाहिँ।
हजुर,
अनि यहाँतिर कामको विषयमा लिएर अलिकति केही सोध्न चाहेँ।
काम त अब यस्तो हो, काम आफ्नो मान्छे भयो भने काम पाउन नि सहजै हुँदो रहेछ, बुझ्यो, सबै कुराहरू बुझ्यो होइन।
हजुर
काम आफ्नो मान्छे छैन भनेपछि सक्दो तपाईँको मान्छे जहाँ छ त्यहाँ आउनुहोस्।
हजुर
यता यो नचिनेको अन्जान सहरमा एकदमै नराम्रो हुन्छ, राम्रो भन्ने कुरा कहिले पनि हुँदैन, दुःख हुन्छ, सुख कहिले पनि हुँदैन। विदेश भनिसकेपछि मुखबाट पैसा झर्ने कुरा पनि हुँदैन, हामीले सङ्घर्ष गर्नुपर्छ, सङ्घर्ष नै ठुलो कुरा हो।
हजुर
अनि तपाईँले भन्नुभयो कामको लागि काम कस्तो पाउँछ, काम के गर्छ भन्ने कुराहरू पनि तपाईँको कमेन्टमा आउन सक्छ।
हजुर
काम भनेको एकदमै अप्ठ्यारो पनि हुन्छ, सजिलो पनि हुन्छ।
हजुर।
अब आफ्नो मान्छे छ भनेपछि काम लगाउँछ, आफ्नो मान्छे छैन भनेपछि धेरै दुःख गर्नुपर्छ, हामीले रुनुपर्छ, आँखाबाट आँसु झार्नुपर्छ, घर परिवारलाई धेरै सम्झिनुपर्छ, एकदमै दुःख हुन्छ भनौँ न।
हो हो, त्यो त रियालिटी। हजुर हजुर।
त्यही भएको कारणले तपाईँ आफ्नो मान्छे जहाँ छ त्यहीँ आउनुहोस्, पहिलो कुरा त म यो भन्नु पनि भन्न चाहन्छु।
इफ हजुर ए इफ तपाईँको विचारमा होइन, यदि आफ्नो चिनेको मान्छे भयो भनेपछि काम पाउन अलिक सजिलैसँग भेटिन्छ र।
चिनेको भन्दा पनि आफ्नो मान्छे, चिनेको मान्छे त धेरै छ हाम्रो यो जापान नागोया भन्ने ठाउँमा त नेपालीहरू अति धेरै छ क्या।
हजुर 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 हजुर
अब त्यही भएको कारणले चिनेको मान्छे भन्दा नि आफ्नो मान्छे ठाउँ आउनुहोस्, चिनेको मान्छेहरूले कहिले पनि आफ्नो मान्छेलाई मात्र काम लगाउँछ।
हजुर
यो कुरा हामीले भोगेको पनि छ र भोग्ने तयारीमा पनि छौँ।
हजुर
कोही साथीहरू भोगिरहेको पनि छन्, हामी पनि भोगिरहेको छौँ होइन।
हो हजुर।
त्यो कारणले आफ्नो मान्छे भएको ठाउँ आउनुहोस्, एकदमै रमाइलो छ।
ए यति मेरो विचारमा कस्तो लाग्छ भनेपछि तपाईँसँग भाषा एकदमै स्ट्रङ छ भनेपछि तपाईँ जुनसुकै सिटीमा आउँदा पनि त्यस्तो केही फरक पर्छ कि पर्दैन, त्यो चाहिँ एकछिन क्लियर गरिदिनुहोस् न है।
भाषा तपाईँसँग स्ट्रङ छ भने, भाषाको कुरा गर्नुपर्दा भाषा स्ट्रङ छ भने तपाईँ जहाँ आउनुहोस्, कुनै ठाउँमा पनि तपाईँ पढेर मर्नुहुन्न क्या।
हजुर हजुर
तपाईँ सबै कुरा गर्नुहुन्छ, तपाईँको भविष्य उज्जवल छ यहाँ।
हजुर हजुर हजुर।
भाषा राम्रो छ भने उज्जवल छ, एकदमै हाई हाई दाजु हाई।
हाई सेन्से, हाई इमासका, हाई हाई।
उहाँले भन्नुहुन्थ्यो तपाईँको नाम लिस्टमा छ कि छैन भनेर भन्नुहुन्थ्यो।
हजुर हजुर
नाम लिस्टमा छ, हामीले ठिक छ भनिसक्यौँ। सेन्सेई गइसक्नुभयो, हामी स्टुडेन्ट हो। यो ठिक छ, भाषा स्ट्रङ छ भने तपाईँ जहाँ जानुहोस्, के अरे विश्वको जुनसुकै कुनामा जानुहोस्, तपाईँ राम्रो गर्नुहुन्छ। भाषा छैन भने हामी र उहाँ भनेको लाटो हो कि, एउटा इसाराले बुझ्नुपर्ने काम हो।
हजुर हजुर हो।
ल अब हाम्रो तपेन्द्र सानोले के भन्नुहुन्छ, तपेन्द्रलाई सोध्नु।
अनि ल एकदमै धन्यवाद एसपीजी तपाईँलाई है।
मलाई के सोध्नु यसो
सानो एउटा तपाईँको सानो एउटा बोली वचनले, एउटा सहयोगले, एउटा त्यो एडभाइसले धेरै विद्यार्थीलाई धेरै सहयोग पुग्नेछ भन्ने अपेक्षा गरेको छौँ।
त्यो दाइ पनि आएर दाइ मुनि दाइ
ल हाम्रो यता तपेन्द्रजी पनि हुनुहुन्छ, तपेन्द्रजीसँग पनि दुई चारवटा कुराहरू केही सोध्न चाहन्छु होइन।
सेन्सेले हेरिरहेको छ यार।
ल तपेन्द्रजी, welcome छ तपाईँलाई हाम्रो युट्युब च्यानलमा।
एकदम स्वागत छ, धन्यवाद।
हजुर। अनि तपेन्द्रजी, कति भयो तपाईँ जापान आउनु भएको, जापान प्रस्थान गर्नुभएको?
अब हामी आएको चाहिँ सँगै आएको हो, 3 महिना जति भयो भनौँ, 3
हजुर।
अब तपाईँले टाई पनि लगाउनु भएको छ, आइडी पनि, यो आइडी खास के हो, यो आइडीको के छ तात्पर्य, यो बुझाइदिनुहोस् न हामीलाई।
महिना जस्तो अब। यो आइडी कार्ड भनेको एउटा गाक्सीको एउटा ऊ हो, त्यही भएर आइडेन्टिटी हो, त्यही भएर यस्तो लगाएर आएको प्रोग्राम छ, रमाइलो हुन्छ, त्यही त हो नि।
ए अनि तपेन्द्रजी, के छ अहिले जापानको नयाँ कन्डिसन? नयाँ विद्यार्थीहरूलाई यता आउन धेरै विद्यार्थी अहिले त धेरैको डेस्टिनेसन भनेकै जापान भएको छ अन्य देशहरूलाई छोडेर पनि। तपाईँको विचारमा कस्तो लाग्छ, के भइदिएको भए जस्तो लाग्छ, के गरिदिएको भए जस्तो लाग्छ?
मलाई चाहिँ एकदमै राम्रै छ जस्तो लाग्छ। अब त्यही हो, भाषा नै राम्रो बनाएर आउनुपर्छ उताबाट। अब राम्रो भाषा भयो भने यहाँ आएर जेमा पनि काम पनि पाइन्छ, भाषा चाहिँ राम्रो बनाएर आउनुपर्छ। अब यस्तै हो, काम चाहिँ अब धेरै स्टुडेन्टको चाप बढेको हुनाले अब काम चाहिँ पाइरहेको छैन, सबै स्टुडेन्टहरू एकैचोटि आएको कारणले त्यस्तै नै हो।
ए तपाईँको विचारमा अनि भाषा चाहिँ सबभन्दा महत्त्वपूर्ण हो, भाषा छ भनेपछि सब कुछ गर्न सकिन्छ।
यो भाषालाई चाहिँ एकदम इम्प्रुभ गरेर आउनुहोस् नेपालदेखि नै, रमाइलो हुन्छ।
हजुर।
भाषा चाहिँ जान्यो भने यहाँ पनि हुँदैन, रमाइलो नै हुन्छ भन्ने।
ए उसो भए मेन चाहिँ जापान प्रस्थान गर्न लाग्नुभएका सम्पूर्ण विद्यार्थीहरूले भाषा चाहिँ सकेसम्म नेपालबाटै N5 N4 सम्म पास गरेर आयो भनेपछि।
त्यही हो, N5 चाहिँ पढाएर आउनुहोस्। तपाईँले आफ्नो बोल्ने सक्ने क्षमता होइन, अब कस्तो खाइसमा ऊ हुन्छ, इन्टरभ्यूहरू हुन्छ, मेसेजहरू हुन्छ, त्यो चाहिँ यस्तो प्रिपेरेसन गरेर आउनुहोस्, केही दुःख हुँदैन तपाईँहरूलाई।
हजुर हो।
भाषा चाहिँ राम्रो बनाएर आउनुभयो भने खासै दुःख केही हुँदैन जस्तो लाग्छ हामीलाई चाहिँ।
हजुर
अब काम हो, मेहनत त पनि गर्नैपर्छ होइन, मेहनत गर्नलाई आउने हो हामीले।
हजुर हजुर। ए त्यही त, अहिले मैले पनि धेरै छु, म पनि जापानमै छु, तपाईँसँगै छु होइन, सँगसँगै आएको। तर के चाहिँ सुनिन्छ भनेपछि काम पाएन, काम पाएन, यताउति धेरै गुनासोहरू सुनिन्छ, पैसा सकियो, के गर्ने होला, कसो गर्ने होला, कोही त डिप्रेसनमै गएर पनि नेपाल फर्किन्छु जस्तो एउटा निर्णय लिइराख्नु भएको छ। तिनी भाइ बहिनीहरूलाई, तिनी साथीहरूलाई के भन्न चाहनुहुन्छ तपाईँजी तपाईँ?
यस्तो हो, अब समस्या हुन्छ, अब त्यो समस्या समाधान गर्नको लागि अब त्यही हो, हामीले भाषा चाहिँ एकदम मुख्य प्रायोरिटी राखेर भाषालाई चाहिँ एकदमै इम्प्रुभ गरेर आयौँ भने एकदमै यहाँ त्यस्तो काम नपाउने भन्ने त ऊ हुँदैन। अब त्यही हो, सेन्पाईहरूले पनि अब त्यही नै हो, खासै केयर चाहिँ गर्दैनन्। अब आफूले आफूसँग भाषा छ भने कुनै सेन्पाईको त्यो पाउ पखेटा उनीहरूलाई पुकार्न केही जरुरत नै हुँदैन।
हजुर हो। हजुर हो।
यहाँ भाषा सबभन्दा इम्प्रुभ गरेर आउनुपर्छ।
रियालिटी कुरा हो। हजुर।
भाषा चाहिँ बन्यो भने चाहिँ एकदमै काम पाइन्छ, ढुक्क साथ भएर आउँदा हुन्छ। यो भाषालाई चाहिँ एकदमै इम्प्रुभ गरेर आउनुहोस्। जापानमा एकदमै राम्रो छ, फ्युचर हेर्ने हो भने एकदमै राम्रो छ।
ए उसो भए जापानमा जे होस् तपाईँले भन्न खोज्नुभएको कुरा फ्युचर राम्रो छ, भाषा चाहिँ एकदमै स्ट्रङ बनाएर आयो भनेपछि तपाईँले काम जति पनि पाउन सक्नुहुन्छ, जति पनि पाउनुहुन्छ र फ्युचर चाहिँ जापानमा राम्रो छ। अहिले रिसेन्टलीलाई सोच्नुभन्दा पनि, अहिलेलाई पैसा कमाएर धेरै ठुलो कुरा गर्छु सोच्नुभन्दा पनि भाषा बनायो भने फ्युचर चाहिँ राम्रो छ भन्न खोज्नु भएको होइन
अब
सबभन्दा पहिला
तपाईँले?
तपेन्द्रलाई मैले एउटा क्वेसन, एउटा स्ट्रङ क्वेसन सोध्न चाहेँ, तपाईँले उत्तर दिनु होला।
भाषा चाहिँ भन्नुहोस् न,
यो तपाईँ नेपालको कन्सल्टेन्सीलाई चाहिँ के भन्न चाहनुहुन्छ?
नेपालको कन्सल्टेन्सी भनेको एकदम चुतिया हो।
हो।
त्यो चाहिँ कन्सल्टेन्सीले, नेपालको कन्सल्टेन्सीले यहाँ विद्यार्थीलाई
हामी आफ्नै पैसाले आफै बेचिरहेछौँ है।
जापानसम्म पुर्याउने काम मात्रै गर्ने हो कि त्यो कन्सल्टेन्सीले हामीलाई एउटा निर्देशन गर्ने काम मात्रै गर्दछ। तर त्यो कन्सल्टेन्सीले भनेको कुरा चाहिँ एउटा पनि विश्वास नगर्नुहोस्। आफूलाई चाहिँ भाषा चाहिँ स्ट्रङ
अब हुन त ठुलो ठुलो कुराहरू गरेर होइन विद्यार्थीहरूलाई मतलब महिनाको 3-4 लाख रुपियाँ कमाउँछ भनेर जापान पठाउँछ।
कन्सल्टेन्सीले हो
के विद्यार्थीहरूले 3-4 लाख रुपियाँ कमाएर नेपालको ऋण तिर्न सक्छन् त?
होइन, त्यो
3-4 लाख रुपियाँ कमाउँछन् त? तपाईँले भन्नुहोस् अहिले सत्य कुरा बोल्नुहोस्।
कन्सल्टेन्सीले भन्ने एउटा बहाना मात्रै हो। स्टुडेन्टहरू कसरी आफूतिर आकर्षण गर्ने भन्ने कुरा त्यो अब
किन मान्छेले यहाँ 6 महिनामा ऋण तिरिसकेको छ भनेर हाम्रो शिक्षकहरूले हामीले भनेको थियो त, के हो यो सत्य होइन यो? तपाईँ भन्नुहोस्, सत्य कुरा बोल्नुहोस् यहाँ।
6 महिनासम्म यहाँ जापानमा आएर कुनै पनि स्टुडेन्टले त्यो लगाएको 15-16 लाख रुपियाँ ऋण कसैले तिर्न सक्दैन।
अरे
ल ठिक छ, अब हामी यति नै भन्दै हामी अब अगाडि बढ्नेछौँ। अब हाम्रो शिक्षकहरू विद्यार्थीहरू अगाडि बढ्ने प्रयासमा छन्।
यहाँ देखाउनु
हाम्रो अब राज सर हुनुहुन्छ।
ल।
राज सर, तपाईँको मनमा लागेको कुराहरू ट्याङ ट्याङ भनिदिनुहोस् त, के छ कस्तो छ, अहिले तपाईँलाई कस्तो छ फिलिङ, कस्तो भइरहेछ बोल्नुहोस् है, सत्य कुरा बोल्नुहोस्।
मैले धेरै कुराहरू त भन्न चाहिनँ, मैले धेरै कुराहरू भनिसकेँ होइन।
हजुर,
त्यो भाषा चाहिँ राम्रो बनाएर आउनुहोस् नेपालबाट।
तपाईँ
दुःख छ, दुःख गर्नुपर्छ, दुःख गर्नले आएको हो होइन। पैसा रुखमा कतै पनि फल्दैन, धेरै सङ्घर्ष गर्नुपर्छ।
बोल्न लाग्यो नाम गरौँला।
सङ्घर्ष गऱ्यो भने भविष्य एकदमै उज्जवल छ, राम्रो छ, भविष्य एकदमै राम्रो छ जापानमा।
के हामी जापानमा पैसा कमाएर 6 महिनामा ऋण तिर्न सक्छौँ त?
त्यसैले
तपाईँलाई लाग्छ?
मलाई कस्तो लाग्छ भने अहिलेलाई
तपाईँको कन्सल्टेन्सीले त्यही भन्नुभएको थियो कि हो कि होइन भन्नुहोस् त ल।
त्यो नेपालमा त धेरै एक्सपेक्टेसन अपेक्षाहरू देखाउनु भएको थियो होइन।
होइन, कन्सल्टेन्सी
हजुर,
तर नेपालमा सोचे जस्तो यहाँ नहुँदो रहेछ। यहाँ प्रत्यक्ष आफूले भोग्यो भनेपछि धेरै कुराहरू थाहा हुँदो रहेछ। त्यसैले नेपालमा हरेक कुराहरू भन्यो भन्दैमा यहाँ आएर महिनाको 4 लाख रुपियाँ थाप्छु, 4 लाख रुपियाँ कमाउँछु भन्ने सोच राखेर नआउनुहोस् होइन। बरु अहिले आफूलाई अलिकति बस्ने व्यवस्था मिलाएर भविष्य चाहिँ राम्रो बनाउन चाहन्छु, राम्रो भविष्य बनाउँछु भन्ने सोच बनाएर आउनुभयो भने तपाईँको भविष्य चाहिँ उज्जवल देख्छु मैले नेपालमा, के अरे जापानमा।
हस्, धन्यवाद। तपाईँले आफ्नो मनमा लागेको कुराहरू सबै
ल हस् गाइस, हाम्रो च्यानललाई
राख्नुभयो, अझै पनि राख्ने प्रयास गर्नुहोला। हामी एकछिनपछि फेरि पनि तपाईँको माझ आउने प्रयास गर्नेछौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। र अन्तिममा के भन्न चाहनुहुन्छ, कन्सल्टेन्सीलाई के भन्नुहुन्छ, जापानमा आएको विद्यार्थीहरूलाई, नयाँ विद्यार्थीहरूलाई के भन्न चाहनुहुन्छ, सबै कुराहरू हामी राख्नेछौँ र राख्न सक्नुहुन्छ।
अब यत्रो विद्यार्थीहरू सबै आयो होइन, यत्रो साथीहरू छन् सबै, अब अरूलाई दोष दिनुभन्दा पनि ठिकै छ, जसरी भए पनि हामी जापान पस्छ हजुर हो, त्यही हो।
तपाईँ पनि आफै स्ट्रङ भएर आउनु होला, यही हो।
भाषा चाहिँ बनाएर आउनुहोस् तपाईँ।
ल जाऊँ हामी अब यस्तै अगाडि अगाडि हिँड्दै बोल्दै जाउँ।
भइसकेको छ, हामीलाई चाहिँ गएकोले उता अगाडि राख्नु
ल गाइज, हामी नेक्स्ट भिडियोमा फेरि भेट्नेछौँ। अहिलेलाई हामी गाडीमा चढेर जाँदैछौँ है।
यो भिडियो खतरा प्रोग्राम बनायो तिमीले साँच्चै।
ल एकदमै ल।